तराईमा औषधि वर्षाउँछ। म त भन्छु, तराई र पहाडको बीचमा अतिवाद फैलाउनेहरूलाई, अतिवादको राजनीति गरेर पहाड र मधेसलाई फुटाउन खोज्नेहरूलाई, ए तिनीहरूलाई नेपालगञ्ज बोलाउन, राष्ट्रिय एकताको ट्युसन पढाउन, तराई र पहाड बीचको सद्भाव देखाउन, उनीहरूलाई देखाउँ कि कुनै बेला उनीहरूले साम्प्रदायिक हिंसाले फुटाउन खोजेको नेपालगञ्ज, कुनै बेला तराई र पहाड भनेर टुटाउन खोजेको नेपालगञ्ज आज कसरी तराई र पहाडले एकै ठाउँमा औकमाल गरिरहेका छन् र कसरी राष्ट्रिय एकताको केन्द्र बनेको छ र राष्ट्रलाई एक प्रकारको सन्देश दिउँ कि पहाडको पानी नलगे तराईमा अन्न फल्दैन, तराईमा अन्न नफले पहाडमा चुलो बल्दैन। असाध्यै खुसी लागेको छ। र अब उत्प्रेरणात्मक मन्तव्य दिनु भनेर मलाई भन्नुभएको छ। मलाई विश्वास छ तपाईँले आफ्नो जीवनको यो एक घन्टा, यो अमूल्य एक घन्टा मलाई दिनुहुनेछ, किनकि म यो एक घन्टा तपाईँको एक घन्टाको पूर्ण सदुपयोग गराउने प्रयास मेरो आत्माबाट गर्नेछु, मेरो आत्माबाट गर्नेछु र तपाईँले पनि आफ्नो आत्माबाट मलाई त्यो एक घन्टा दिनुहुनेछ। अलिकति मात्रै बोर लाग्यो भने त्यहाँबाट सिटी बजाउनु होला, म यहाँ स्टेज छोडिदिइहाल्छु। एउटा वक्ता मैले आज बोनसमा पनि लिएर आएको छु। त्यस कारणले, किनभने म पनि धेरैपल्ट क्याम्पसमा बोरिङ रहेछ भन्ने कुरा मैले बल्ल नेपालगञ्जमा आएर बुझेँ। अनि यस्तो 44 डिग्रीको गर्मीसँग पङ्खा जोडी खेलेर जिन्दगीसँग सङ्घर्ष गरिरहेका तपाईँहरूलाई म अलिकति गर्मीमा छटपटाउने मान्छेले के उत्प्रेरणा दिन सकौँला? सात सत नमन छ, सलाम छ। यस्तो 44 डिग्रीको गर्मीमा पनि हलो जोतेर अन्न फलाएर देशको पेट पाल्ने ती कृषकहरूलाई सत सत नमन छ यो नेपालगञ्जलाई, जसले मलाई यो बुझ्न सिकायो कि मेरा दाजुभाइहरू खाडीको 48 डिग्री टेम्परेचरमा कसरी काम गर्न सक्दा रहेछन्, कसरी सहन सक्दा रहेछन्। त्यो साहसको परिचय मैले नेपालगञ्जबाट पाएको छु। अनि अर्को पनि एउटा कुरा मैले नेपालगञ्जमा आएर सिकेको छु, त्यो के हो भने हाम्रो यस्तो देश हो, सौभाग्यले भनौँ कि दुर्भाग्यले भनौँ, आज राजनीतिलाई धेरै नछुनु भन्नुभएको छ, ठिकै छ, राजनीतिलाई छोएको होइन, तर राजनीति नछोई केही हुँदै हुँदैन, किनकि politics is the chain of command भन्छन्। यो हाम्रो देश सौभाग्यले भनौँ वा दुर्भाग्यले भनौँ, यो यस्तो देश हो जहाँ धानको बिउको जातै नजानेको मान्छे कृषि मन्त्री हुन्छ, जहाँ यो अहिलेको मन्त्रीको कुरा होइन, समग्र मन्त्री प्रथाको कुरा हो, यो उहिलेदेखि चलिआएको तपाईँ र मेरो भाग्य हो। यो एउटा बिउको जात नजानेको मान्छे कृषि मन्त्री हुन्छ, ज्वरोको औषधि जसलाई थाहा छैन यही स्वास्थ्य मन्त्री हुन्छ, कसरी हुन्छ देशको विकास? तर तपाईँ नेपालगञ्जवासीहरू भाग्यमानी हुनुहुन्छ कि कमसेकम तपाईँहरूले नेपाली मेयरहरूकै समस्यामाथि पिएचडी गरेको डक्टरलाई मेयर पाउनुभयो। धेरै धेरै बधाई छ तपाईँहरूलाई। कमसेकम एउटा विज्ञ व्यक्ति त पायौँ हामीले नेपालगञ्जमा। अब यो विज्ञताले नेपालगञ्जलाई कस्तो विकास दिन्छ? मैले अहिले मेयर साहबको प्रशंसा गर्नुको अर्थ म क्रिटिसिजम गर्दिनँ भन्ने होइन। मेयर साहब यहाँ हुनुहुन्छ कि हुनुहुन्न, यद्यपि हुनुहुन्न भने मेरो सन्देश पुर्याइदिनु होला। मेयर साहबले आज धेरै राम्रो मन्तव्य, सारगर्भित मन्तव्य दिनुभयो। ढुक्क हुनुहोला राणा सर, म एक दुई वर्षपछि तपाईँले बनाएको सुन्दर नगरी हेर्न अवश्य आउनेछु र त्यति बेला तपाईँको व्यक्तित्वको अझ बढी प्रशंसा गरौँला। यहाँ म पार्टीको प्रशंसा गरिरहेको छैन, तर तपाईँको विज्ञतालाई धेरै धेरै शुभकामना छ। एउटा विज्ञ व्यक्ति त कमसेकम पाइयो जनप्रतिनिधि। बधाई छ नेपालगञ्जवासीहरूलाई। अलिकति आफ्नो कुरा गरौँ। आफ्नो कुरा गर्नुभन्दा अगाडि आफ्नो कुरा गर्नु भनेको मान्छेले ऐना हेरे जस्तो हुँदो रहेछ। आफ्नो बठ्याइ मात्रै गर्छ मान्छेले, आफ्ना दुर्गुणहरू प्रायः देख्दै देख्दैन। बौद्ध दर्शनमा एउटा भनाइ छ कि तपाईँले कसैलाई यसरी पख भनेर एउटा औँला देखाउनु भयो भने चारवटा यतै फर्केको हुन्छ। भनेको तपाईँमा भएका दुर्गुणहरू तपाईँ कहिले देख्नुहुन्न अरे। तर आज आफूले भोगेका केही कुरा म तपाईँसँग गर्छु जुन तपाईँको जीवनका लागि पनि उपयोगी हुन सक्छ। सबैभन्दा पहिला म तपाईँलाई एउटा कविता सुनाउँछु। यो कविताले मेरो जिन्दगी बोल्छ र तपाईँले यदि मलाई हेरेर यो कविता सुन्नुभयो भने अझ बढी यो कविताको रस आउँछ। हुन चाहिँ कविताहरू आजभोलि बिक्दैनन्, तर मेरो कविता बोरिङ छैन है, म विश्वास दिलाउन चाहन्छु। सुन्ने मुड छ? हुन्छ। आज आवाज अलिक बचाउनु पर्नेछ, धेरै चर्केर बोलियो भने यो गर्मीले आफै चर्किने सम्भावना छ। त्यस कारणले कविता यसरी सुरु हुन्छ। मेरो छिमेकका दुई बालक शिशिर र साङ्गे बरोबर मेरो आँगनमा आइरहन्छ। मेरो छिमेकका दुई बालक शिशिर र साङ्गे बरोबर मेरो आँगनमा आइरहन्छन्। मेरो मस्तिष्कको अन्तर केन्द्रलाई ती करुण स्वरले झकझकाइरहन्छन्। मलाई पनि अरू सबैले जस्तै साङ्गेलाई काखभरि भर्न मन लाग्छ। मलाई पनि अरू सबैले जस्तै साङ्गेलाई काखभरि भर्न मन लाग्छ। शिशिरको निर्दोष मुस्कान सुन्नासाथ उसलाई अङ्कमाल गर्न मन लाग्छ। तर अफसोस, शिशिर र साङ्गे दुवै मेरो अनुहार हेरेर तर्सिन्छन्। शरद ऋतुमै माघ आए जस्तो शान्तिवनमा भयङ्कर बाघ आए जस्तो, शरद ऋतुमै माघ आए जस्तो शान्तिवनमा भयङ्कर बाघ आए जस्तो मलाई देख्दा ती सधैँ टाढा टाढा भाग्छन्, तर किन किन मलाई तिनै प्रिय लाग्छन्। मेरो टोलका सुन्दर किशोरीहरू जसको स्वरमा चञ्चलता लुकेको छ, के भनेको यस्तो हुन्छ नि। मेरो टोलका सुन्दर किशोरीहरू जसको स्वरमा चञ्चलता लुकेको छ, उनलाई एकैछिन मक्ख पार्नुमा मेरा दन्तरीको सफलता लुकेको छ। हो तिनै चपला अबलाहरू जो मेरो उमेरकाहरूसँग मस्किन्छन्, मेरो दुर्भाग्य तिनै नवयौवना मेरो आकृतिदेखि झस्किन्छन्। मलाई प्राणभन्दा प्यारो गर्ने मेरी आमालाई मेरो एक नजरको कति प्यास लाग्दो। मलाई प्राणभन्दा प्यारो गर्ने मेरी आमालाई मेरो एक नजरको कति प्यास लाग्दो हो। मेरै दमालेहरू पल्सरमा हुर्किँदा तिनलाई कति अत्यास लाग्दो हो। म उडेको चरा समाउने उमेरमा उनलाई सहायता गर्न असक्षम छु। मेरो अबोध सानो भाइलाई जब अचानक आफ्नै दन्तरीले झुक्क्याइदिन्छ, मेरो अबोध सानो भाइलाई जब अचानक आफ्नै दन्तरीले झुक्क्याइदिन्छ, जब आफ्नै साथीसँग झगडा हुँदा उसलाई साथीको दाइ आएर मुक्याइदिन्छ, त्यति बेला मेरो भाइ कति झुक्छ होला, उसको तनभन्दा बढी मन दुख्छ होला। म 25को मस्त लाठे भएर पनि आफ्नै भाइको रक्षा गर्न असक्षम छु। मेरा दिदीबहिनी सीमा पारी मेला भर्न जाँदा, मेरो घर कहाँको भेटा पूर्वको सीमा, मेरा दिदीबहिनी सीमा पारी मेला भर्न जाँदा जब कुनै पसलमा टक्क रोकिन्छन्, जब काला कुरूप आँखाहरू तिनको पवित्र स्वरूपमाथि ठोकिन्छन्, त्यति बेला ती कति भावुक हुँदा हुन्, मेरो आकृति सम्झिँदै द्रवीभूत हुँदा हुन्। तिनले रक्षाबन्धन बाँधेका यी मेरा पाखुरा प्रकृतिबाटै प्रतिबन्धित छन्। तर आज पनि जीवनसँग हारेको छैन, तर आज पनि जीवनसँग हारेको छैन। म नितान्त कालो जीवन बाँच्दैछु, तर कुनै सुन्दर भविष्यको परिकल्पनामा। म थोरै खुसीहरू साच्दैछु कुनै अनिश्चित उद्देश्यको परिकल्पनामा। मलाई जीवनका नवै रस पिउनु छ, आफू र आफू जस्ता हजारौँको निम्ति उदाहरण बनेर जिउनु छ। अरे तिमी त मभन्दा श्रेष्ठ छौ, अरे तिमी त मभन्दा श्रेष्ठ छौ नि, तिम्रा खुला सर्वाङ्ग छन्। तिमी त मभन्दा श्रेष्ठ छौ, तिम्रा खुला सर्वाङ्ग छन्। तिमी म जस्तो बाँधिएका छैनौ, तिम्रा अनुभवहरू उदाङ्ग छन्। त्यसैले जीवनदेखि निराश नहौ, सदा श्रेष्ठ आचरण गर। कुनै दिन तिम्रो जीवन निरस लागे एक क्षण मेरो आकृति स्मरण गर। धन्यवाद। त कहाँ सक्सेस के हुन्छ र तैँले यसो गरेर? जिन्दगीमा हामीले सधैँ सुनिरहने आवाजहरू पचासौँपल्ट, दिनको हजारौँपल्ट तपाईँले पनि सुन्नुभएको छ नि, केही हुँदैन, के गरी खान्छ यसले, के गर्छ यसले, केही हुँदैन। तपाईँले कतिपल्ट सुन्नुभयो मलाई थाहा छैन, तर मैले मेरो जिन्दगीमा हजारौँपल्ट सुनेको छु। पढेर के हुन्छ यसले, यसले के गर्छ? मैले जतिजना मान्छेहरूलाई भेटेको छु तिनीहरूबाट सधैँ यस्तै कुरा मात्र सुनेको छु। तपाईँलाई मेरो कथा पछि सुनाउला, मलाई साह्रै मन परेको एउटा भ्यागुतोको कथा सुनाउँछु। तपाईँले सुन्नुभएको छ भने त्यहाँबाट सिटी बजाउनु होला, म कथा बिचैमा रोकिहाल्छु, किनकि मजा आउँदैन सुनेको कुरा फेरि सुन्दा, रिपिटली सुन्दा। एउटा भ्यागुतो एकचोटि एउटा पहाडको ढिस्कोमा चढ्ने भएछ। सुन्नुभएको छ यो कथा? छैन? सुनेको छ? केहीले सुन्नुभएको छैन रहेछ, नसुन्नेहरूलाई नयाँ हुन्छ। एउटा भ्यागुतो एउटा पहाडको ढिस्कोमा चढ्दै रहेछ। पहाडको ढिस्कोमा चढ्दाखेरि दुनियाँ अरू भ्यागुताहरूले देखेछन्। अनि अरूले उसलाई भनेछन्, ओइ तँ यहाँ कहाँ चढ्न आँटेको? हाम्रा पुर्खाहरू आजसम्म कोही यो पहाडको ढिस्कोमा चढेकै छैनन्। हामी सबैजना यहाँ बसिरहेका छौँ पोखरीमा, यहाँबाट यहाँ माथि कोही चढेको छैन, आजसम्म कसैले यो गरेकै छैन, नजा। भ्यागुतो चढेको चढै जाँदो रहेछ। ए नजा न नजा, परबाट सबैजना चिच्याउँदा रहेछ, नचढ, तँ त्यो पहाडमाथि कहिल्यै चढ्न सक्दैनस्। भ्यागुतो मान्दैन रहेछ, माथि गएको गै छ, चढेको चढै छ। सबै परबाट चिच्याउँदैछन्, नचढ नचढ, ऊ चढेको चढै छ। लास्टमा भ्यागुतो पहाडको टुप्पामा उक्लिएछ। सबैजना हेरेको हेरै भएछ, कसरी चढ्यो यो भ्यागुतो? उसलाई कुनै कुराले पनि छोएन। अरूले नचढ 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 नजा नजा भनेको कुराले उसलाई छुँदै छोएन। किन थाहा छ? किनकि भ्यागुतो बहिरो रहेछ, उसले सुन्दै सुनेन कसैले भनेको।
केही मागेको थिइनँ। मैले मागेको थिएँ मेरो नाम, मलाई रमेश प्रसाई भनेर चिनियोस्, मेरो नामबाट चिनियोस्। जिन्दगीमा मेरो एक मात्रै इच्छा थियो। किन थाहा छ? किनकि कसैले पनि मलाई मेरो नामबाट चिन्दैनथे। मलाई मान्छेहरूले भन्थे, मेरो परिचय दिनुपर्दा भन्थे, त्यो भाइ छ नि, त्यो आँखा यस्तो भएको भाइ छ नि, एउटा त्यो आँखाको नक्सा छैन त्यसको। कसैले पनि मेरो नामले चिन्दैन थियो। मेरो विद्यालयमा आउने मान्छेहरू मेरो फोटो खिच्थे, मसँग बोल्थे उनीहरू, मलाई मात्रै बोलाउँथे 80 जना विद्यार्थीहरूमा। तर त्यो के को कारणले? मेरो शारीरिक कमजोरीको कारणले। म अनौठो देखिन्थेँ, त्यसमा उनीहरूको रुचि थियो, तर म को थिएँ त्यो चिन्दैन थिए उनीहरूले। म सधैँ चाहन्थेँ कि कमसेकम मेरो नामबाट मलाई चिनियोस्। एकचोटि जतिपल्ट पनि म कार्यक्रमहरूमा जान्थेँ, कार्यक्रमहरूमा मलाई बोलाइन्थ्यो, अब आउँदै हुनुहुन्छ दृष्टिविहीन भाइ रमेश प्रसाई। एकचोटि त साह्रै झोक चलेर भन्ने, धन्यवाद दृष्टि सम्पन्न उद्घोषकज्यू। अब एकछिनपछि यो कार्यक्रममा आज रमाइलो हुनेवाला छ। अब एकछिनपछि यो कार्यक्रममा एकजना अगाडिको दाँत नभएका मान्छे आउनुभयो भने उद्घोषकज्यूले भन्नुहुनेछ, अब आउँदै हुनुहुन्छ दन्तविहीन कवि फलानु। एकैछिनपछि कपाल नभएको अर्को मान्छे आउनुभयो भने उद्घोषकज्यूले भन्नुहुनेछ, अब आउँदै हुनुहुन्छ ताक्लु कवि फलानु। त्यसैले बहुत रमाइलो हुनेवाला छ आजको कार्यक्रम। तर उसले दन्तविहीन व्यक्तिहरूलाई, दाँत नभएका व्यक्तिहरूलाई दन्तविहीन भन्दैन थियो। कुनै एचआइभी रोग लागेको मान्छे स्टेजमा आउँदैछ भने आउँदै हुनुहुन्छ एचआइभी सङ्क्रमित फलानु भन्छन् र भन्दैनन्। तर मलाई बोलाउँदाखेरि उसले मलाई सधैँ भन्थ्यो, अब आउँदै हुनुहुन्छ दृष्टिविहीन भाइ फलानु। मानौँ कि मैले स्टेजमा प्रदर्शन गर्ने जति सबै प्रतिभा चाहिँ दृष्टिविहीन भएको कारणले सरै माथिबाट झरेर आएको हो। मैले वरदानी स्वरूप पाएको जस्तो, मेरो कुनै मेहनत त्यहाँ नभएको जस्तो म त्यो कुरालाई चिर्न चाहन्थेँ, म आफूलाई चिनाउन चाहन्थेँ, तर त्यस्तो भएन। मैले धेरै मान्छेहरूबाट कहिले पनि समर्थन पाइनँ। के छ रमेश भाइले के गर्दैछौ? पढ्दैछु। पढेर के गर्छौ? बिचरा रमेश भाइ यस्तै भयो, के गर्छौ? यस्तै भयो, के गर्छौ? कस्तो भयो यस्तै? समस्या नभएको मान्छे को छ यो संसारमा? म अपाङ्ग भन्ने शब्दलाई सख्त घृणा गर्थेँ। किन थाहा छ? क्रिकेट खेलाडी पारस खड्काको अगाडि तपाईँहरू अपाङ्ग हो कि होइन? पारस खड्कालाई बलिङ गर्न सक्नुहुन्छ? माइक टाइसनको मुक्का थाम्न सक्नुहुन्छ? सबै मान्छेमा केही न केही दुर्बल र केही न केही सबल पक्षहरू हुन्छ। म आफ्नोमा भएको सबल पक्ष खोज्न चाहन्थेँ। जिन्दगीदेखि साह्रै वाक्क लाग्थ्यो, विरक्त लाग्थ्यो कहिलेकाहीँ मलाई पनि। अहिले पनि तपाईँहरू कतिलाई लाग्दो होला, ए केही नहुने रहेछ। मलाई धेरैजनाले भन्छन्, रमेश सर तिमीले गर्यो होइन, हामी चाहिँ धरानमा यस्तो हुन्छ लवज कोही कोही साथीहरूको, हामी त के गर्न सकेन यार, जिन्दगी बेकार भयो यार जिन्दगी। गाला भन्काइदिन मन लाग्छ मलाई त्यस्तो कुरा सुन्दा। किन? म तपाईँहरूलाई एकैछिनपछि सुनाउँछु। अनि मलाई आफ्नो पहिचान कायम गर्नु थियो, मलाई खालि आफ्नो नामबाट मानिसहरूले म चिनुन् भन्ने चाहन्थेँ, तर कसरी त्यसो गर्ने त्यो मैले भेटेको थिइनँ। म वक्तृत्व कलाहरूमा भाग लिइरहन्थेँ, एक दुईवटा वक्तृत्व कलाहरूमा भाग लिइरहन्थेँ महिनाको प्रत्येक महिना, र प्रत्येक वक्तृत्व कलामा म प्रथम नै हुन्थेँ प्राय। एकचोटि यस्तो भयो कि एकजना सरले मलाई अचानक, ओइ एउटा कार्यक्रममा उद्घोषण गर्छस् भनेर भन्नुभयो। त्यतिखेर म कक्षा 2 मा पढ्थेँ, मलाई बोल्न आउने होइन त्यतिखेर खासै। सरले घोकाउँदा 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 एक डेढ महिना सुरुमा घोकाउनु भयो। अनि म कहिलेकाहीँ घोकाउँदाखेरि बोल्दाखेरि कहिलेकाहीँ मिस्टेक गर्थेँ, सरले टक्क कानमा हान्नुहुन्थ्यो यसरी। एक डेढ महिनासम्म घोकाइसकेपछि जब मैले कार्यक्रम गएर उद्घोषण गरेँ, यस्तो भुच्चेले कार्यक्रम चलाउँदाखेरि सबैजना छक्कै पर्नुभयो त्यहाँनिर। मलाई त्यो दिन थाहा भयो कि मसँग के छ थियो तर मसँग त्यसलाई बाटो थिएन, त्यसलाई कसरी प्रकट गर्ने, कसरी देखाउने होला त्यसलाई। मेरो साथी जीवन विष्ट, जो अहिले मेरो पछाडि छ, ऊ सधैँ मलाई एउटै कुरा भनिरहन्थ्यो,
हेर न, हरेक मान्छेको जिन्दगीमा एउटा टाइम हुन्छ कि, तेरो पनि टाइम आउँछ।
अहिले यस्तै छ उसको आवाज, अहिले एकछिनपछि सुन्नु होला। अनि म जहिले जहिले भन्थेँ जिन्दगीमा साह्रै विरक्त लाग्यो यार, के गर्ने होला, ऊ भन्थ्यो
टाइम आउँछ, चिन्ता नगर न, टाइम आउँछ।
ए कहिले आउँछ टाइम यार, साह्रै इरिटेट हुन्थ्यो मलाई कहिलेकाहीँ।
एउटा वक्तृत्व कला बोल्दैन त आज फेसबुकमा।
मलाई एकदम रिस उठिरहेको थियो त्यो मोदी भ्रमणको दिन, नराम्रो लागिरहेको थियो, किनभने पूजाको कलश लिएर घर घरबाट निस्किनु भन्ने उर्दी आएको थियो। जीवनले भनौँ
एकचोटि फेसबुकमा बोलिदिन सक्छस् त?
के हुन्छ त्यहाँ बोलेर?
200-300 जनाले हेरिहाल्छ नि, हामीलाई चिन्ने मान्छेहरूले बोल्दैन।
मैले त्यो भिडियोमा जब बोलेँ, एक रातमा भोलिपल्ट दिउँसो हामीले हेर्दा विभिन्न च्यानलमा एक दिनमा त्यो भिडियोका 7 लाख भ्युवरहरू थिए। पछि गएर त्यो भिडियोका मिलियन्स अफ भ्युवर भए र त्यसपछि म बोल्दै गएँ, बोल्दै गएँ, बोल्दै गएँ। नतिजा हेर्नुहोस् त, आज रमेश प्रसाई सुदूर पूर्वको मान्छे तपाईँको आँगनमा नेपालगञ्जमा आइपुगेको छ। जिन्दगीमा हामी साह्रै सानो सानो कुराले चिडचिडा हुन्छौँ। यो भएन यार, मैले यो गर्न खोजेको थिएँ, यो भएन। तपाईँहरूलाई साइकल चलाउन आउँछ? साइकल चलाउन असाध्यै रमाइलो हुन्छ नि होइन? मलाई मेरो जिन्दगीमा सधैँ साइकल चलाउन मन लाग्थ्यो, लाग्छ, तर मैले कहिल्यै पाइनँ। मलाई मोटरसाइकल चलाउन मन लाग्थ्यो युवा अवस्थामा, मैले कहिल्यै पाइनँ। त्यसमा यदि म विरक्तिएर बसेको भए, मैले साइकलै चलाउन पाइनँ भनेर मात्रै म चिडचिडा भइरहेको भए आज सायद म तपाईँहरूको अगाडि हुन्थिनँ। तर आज म तपाईँहरूको अगाडि छु र यो नेपालगञ्जमा तपाईँहरूको सहरमै पनि आउने बित्तिकै मेरो लागि आज दर्जनौँ मोटरसाइकलहरू हाजिर छन्। मैले मोटरसाइकल चलाउन सकिनँ त के हो? म मोटरसाइकलको पछाडि बसेर आनन्दले तपाईँको घर आँगनमा यहाँ आइपुग्न पाएको छु। मेरो इच्छा, मेरो लक्ष्य आज पुरा भएको छ कि म कमसेकम आफ्नो नामले चिनिन सकेको छु। अनि मैले जिन्दगीका यत्रा कुराहरूसँग सम्झौता गरेर, यत्रा मान्छेहरूको आर्तनाद सुनेर चाहिँ, यत्रा मान्छेहरूको डिसमोटिभेसन सुनेर, यसले के गर्छ होला, यसले पढेर केही हुँदैन होला, यसले बिचरा यसको जिन्दगी यत्तिकै जाने हो। एउटा साधुले मेरो स्कुलको स्टेजमा आएर बोलिदियो, आँखा नदेख्नु भनेको कुनै जन्मको अपराध हो। यत्रा कुराहरू सुनेर मैले आज यी सारा कुराहरूलाई गलत साबित गरेर तपाईँको अगाडि आउन सकेँ भने मेरो अगाडि हात खुट्टा आँखा सबै कुरा भएको मेरो साथीले जिन्दगी बेकार भयो रमेश भन्दाखेरि गाला रङ्गाइदिन मन लाग्दैन मलाई। संसारै उसको, उसले चाह्यो भने के गर्न सक्दैन। तपाईँसँग जीवनमा धेरै कुराहरू छन्। हामीसँग कहिलेकाहीँ हामी कस्तो हुन्छ भने हामीसँग भएका कुराहरू हेर्दैनौँ, हामीसँग नभएका कुराहरू चाहिँ हेर्छौँ। हामीसँग मसँग यो छैन, मसँग त्यो छैन, मसँग छैन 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 भन्ने मात्रै हेर्छौँ, तर मसँग के के छ भनेर हामी कहिले हेर्दैनौँ। मैले एकचोटि एउटा से नो टु ड्रग्स भन्ने भिडियोमा मैले बोलेको छु। प्रेमिकाबाट धोका पाउँदा अथवा आफूले चाहेको कुरा पुरा नहुँदाखेरि आफूलाई जन्म दिने आमा बुवा, आफूमाथि लगानी गर्ने अभिभावक, आफ्ना साथीहरू सबै बिर्सेर तिमीहरू नसामा फसेका छौ भने मेरो जस्तो जिन्दगी पाएको भए तिमीहरूको जिन्दगी के हुन्थ्यो होला? आत्महत्या गरिसक्नुपर्ने होइन र? त्यस कारणले कहिलेकाहीँ हामी आफूसँग भएका कुराहरूलाई बिर्सिदिन्छौँ, आफ्नो वरिपरि भएका सम्भावनाहरूलाई बिर्सिदिन्छौँ। यसैमा अहिले नेपालीहरूमा धेरै विदेश जाने चलन छ, विदेशी चलन छ। यो विदेशी चलन एउटा ट्रेन्डको रूपमा आइरहेको छ। बोर भयो भने भन्नु होला है, म तपाईँहरूलाई बोर लाग्यो भने म तपाईँहरूलाई महान व्यक्तिहरूको जीवनका खुड्किला सुनाएर हुन्छ कि रोमान्टिक रोमान्टिक चुड्किला सुनाएर हुन्छ कि तपाईँको जीवनको यो एक घन्टा, अमूल्य एक घन्टा सदुपयोग गराउने प्रयास गर्नु। ऐनामा आफ्नो अनुहार हेरेछ, ऐनामा अनुहार हेर्दाखेरि उसलाई आफू यो खतरा लागेछ, अम्मो मभन्दा खतरा त को होला र यो जङ्गलमा, उसले त्यो सोचेछ। सोध्नु पर्यो गएर यी जनावरहरूलाई के भन्दा रहेछन् यिनीहरूले। कसैले यो जोक सुनेको हो? ए सुनेको होइन भने मात्रै मजा आउँछ। अनि त्यो मान्छे गएछ, एउटा स्याल चढ्दै रहेछ, च्याप्पी समातेछ स्यालले।
भन यो जङ्गलको डन को हो?
तपाईँ हो हजुर,
बचिस भनेर छोडिदिएछ।
अलि पर गएछ, फेरि अर्को हरिण चढ्दै रहेछ, च्याप्पी समातेछ त्यसलाई।
भन यो जङ्गलको डन को हो?
तपाईँ हो हजुर, तपाईँ हो,
बचिस।
त्यसलाई पनि छोडिदिएछ। अलिक पर गएछ, एउटा हात्ती केरा घारी सिँगै केराको बोटै फाँडेर दाब्दै रहेछ एउटा हात्ती।
यसलाई पनि सोध्नु पऱ्यो को रहेछ यो जङ्गलको डन भनेर।
गएर च्याप्पै समातेछ त्यो हात्तीलाई पनि, सुँडले टक्क टिपेर सुइँ फाल्दैछ क्या त्यसलाई पनि पर। पर गएर एउटा रुखमा ड्याङ्गै ठोकिएछ है त्यो सिंह। बिस्तारै डक्टर हुँदै
साले थाहा छैन भने थाहा छैन भन्नु पर्दैन, हातै लाउनुपर्छ।
एउटा ट्रेन्डको कुरा गरेँ। विदेशीको हाम्रो बाध्यता हो। अघि मैले सम्भावनाको कुरा गरेँ, हामीले आफूसँग भएका कुराहरू कहिलेकाहीँ हेर्दैनौँ। मैले आफूसँग भएको कुरा नचिनेको भए आज म तपाईँको अगाडि हुने थिइनँ। तर चिन्नु चाहिँ जरुरी छ, हामीसँग भएको सम्भावना के हो भनेर। मैले एउटा भनाइ असाध्यै मलाई मन परेको छ, फुटबल खेलेर क्यारम बोर्ड खेलाडी बनिँदैन। फुटबल खेलेर क्यारम बोर्ड खेलाडी कहिल्यै बनिँदैन। फुटबल खेलाडी बन्ने हो भने फुटबलै खेल्नुपर्छ। यहाँ अलिकति यो प्रसङ्ग बदलौँ मैले। यो विदेश जाने पनि एउटा ट्रेन्ड रहेछ, एउटा चाहिँ हाम्रो बाध्यता पनि हो। नाना माना छाना नभएपछि मान्छे विदेशी नै पर्छ। तर कहिलेकाहीँ हामी पढे लेखेका मान्छेहरू, राम्रो सम्भावना भएका मान्छेहरू पनि ओभर एम्बिसियस भएर पो विदेशिन थालेका हौँ कि। कहिलेकाहीँ हामीले आफूसँग भएका सम्भावनाहरू, आफ्नो वरिपरि भएका कुराहरू बिर्सेर, यहीँ गर्न सकिने कामलाई बिर्सेर विदेशिन थालेका पो हौँ कि। तपाईँलाई म एउटा उदाहरण सुनाउँछु। मेरो एउटा साथी अस्ट्रेलिया गयो, यहाँ केही हुँदैन भनेर अस्ट्रेलिया गयो। ऊ इन्जिनियरिङ सकिसकेको थियो, उसले इन्जिनियरिङको फाइनल इयर, नाम त नबोलाउँ सार्वजनिक कार्यक्रममा, यो भिडियो पनि हुँदै होला यसको। अस्ट्रेलिया गयो, अनि अस्ट्रेलिया गएर मलाई ऊ अस्ट्रेलिया गयो, ऊ अस्ट्रेलिया गएको केही समयपछि अर्कै ठाउँको मान्छे आएर उसैको टोलमा एउटा चिकन सप खोल्यो। एउटा चिकन सप खोल्यो, असाध्यै राम्रो चिकन सप, प्राविधिक पनि राखेर मासु पनि उनीहरूले अरूको भन्दा 20-30 रुपियाँ सस्तो दिए र प्याकिङमा मासु एकदम तयारी मासुको कुरा हो। अनि उनीहरू चिकन बेच्न थाले। ऊ त्यही टोलमा त्यही चिकन सपको छेउमै बस्थ्यो, ऊ अस्ट्रेलिया गयो। एक वर्षपछि मैले उसँग फोनमा कुरा भयो अस्ति भिडियो कलमा, तिमी के गर्छौ भन्दा उसले मलाई के भन्यो भने, मैले अहिले काम पाएको छैन यार, म कुखुरा फार्ममा काम गर्छु। अहिले यसो बुझ्दाखेरि ऊ कुखुरा भुत्ल्याउने काम गर्दै रहेछ त्यहाँनिर। त उसलाई कुखुरै भुत्ल्याउनु थियो भने इन्जिनियरिङ किन पढेको उसले? इन्जिनियरिङ पढेर उसले इन्जिनियरिङमा काम किन नगरेको? त्योभन्दा पनि मलाई नराम्रो लागेको, अलिकति खड्केको चाहिँ के भने, कुखुरा भुत्ल्याउनु थियो भने त त्यही टोलमा उसैले कुखुरा सप खोलेको भए भइहाल्थ्यो। त्यो ऊ मान्छे अस्ट्रेलिया गएर टन्न कमाउँदैछ, उसले नेपाल आउँदाखेरि दसौँ लाख रुपियाँ लिएर आउला, किनकि डलर हाम्रो रुपियाँभन्दा ठुलो छ, दसौँ लाख रुपियाँ उसले लिएर आउला। तर त्यही टोलमा चिकन सप खोल्ने ती मानिसहरू पनि 8-10 लाख रुपियाँको लगानीमा वर्षको 8-10 लाख रुपियाँ आम्दानी गरिरहेका छन्। अहिले हेर्नुहोस् त, उसले यहीँ बसेर त्यही चिकन सप खोलेको भए पनि उसको आम्दानी त हुने रहेछ नि। आज मैले मनी टक्स भन्ने एउटा कार्यक्रम सुने, मलाई तपाईँहरूसँग बाँड्न मन लागेको छ। कपाल काट्ने मान्छे भन्ने बित्तिकै हामी के कल्पना गर्छौँ? कपाल काट्ने हजाम भन्ने बित्तिकै हामी कल्पना गर्छौँ ए हजाम। पेसाहरूलाई सम्मान गर्दैनौँ क्या हामी, पेसालाई सम्मान गर्न बिर्सिन्छौँ। तर त्यो कपाल काट्ने हजामले काठमाडौँमा 75,000 रुपियाँको लगानीमा कपाल काट्ने सेलुन खोल्न सकिँदो रहेछ। दिनको 25जना आउँदो रहेछ, 100-100 रुपियाँमा कपाल काट्दा पनि दिनको औसतमा 2500 रुपियाँ नाफा आउँदो रहेछ। दिनको 2500 भनेको महिनाको 75,000। हामीले खाडीमा गएर औसतमा कमाउने 75,000 होइन र 75-80 हजारै होइन, तर हामी त्यसलाई हेर्दैन रहेछौँ, किनभने हामीलाई कपाल काट्न लाज लाग्छ। हामीले एउटा पेसालाई सम्मान गर्ने त्यो सम्मान नै हामीले अलिकति गुमाइसकेका छौँ। हामीले पेसालाई सम्मान गर्न छोडिसकेका छौँ। किसान भन्ने बित्तिकै हामीलाई कस्तो याद आउँछ भने कपडा पनि अलिक त्यस्तै खालको, अलिक पसिनाले लतपत भइरहेको, बिचरा दुःख गरिरहेको किसान। किसानको चित्र नै हाम्रो मनमा यस्तो दयनीय बनेको छ कि उसको बाउ किसान हो भने छोराले जिन्दगीमा इज्जत गर्न सक्दैन। हरेक पेसाको आफ्नो आफ्नो महत्त्व हुन्छ नि। तपाईँको एउटा पिएचडी गरेको मान्छेले कुनै विषयमा थेसिस लेख्यो ल समाजलाई धेरै कुरा दियो भने त्यो विद्वान हो। उसैको घरको पानीको पाइप खराब भयो भने त्यो पिएचडी गरेको मान्छेले पानीको पाइप खोल्न सक्छ र? पानीको पाइप खोल्न को चाहिन्छ? प्लम्बर चाहिन्छ। अनि त्यो प्लम्बरले थेसिस लेख्न सक्दैन र पिएचडी गरेको मान्छेले पानी खोल्न सक्दैन। त्यसो भए त्यो प्लम्बर पिएचडी गरेको मान्छेभन्दा कसरी सानो भयो? हामी एउटा पानीपुरी पसलमा जाँदाखेरि हाम्रो व्यवहार कस्तो हुन्छ भने, ओ पानीपुरी, सानो कुरा है यो, ओ पानीपुरी,
ल पानीपुरी बनाऊ त।
अनि त्यही ठाउँमा अलिकति टाई सुट लगाएको मान्छे आयो भने हामी उसलाई बेग्लै किसिमले सम्मान गर्छौँ। पहिले नमस्कार सर, के छ सर? यो टाई सुटको आइडिया चाहिँ मलाई जीवनले दिएको, यसको एउटा रमाइलो घटना छ यो कोटको।
जीवनले एकचोटि यहाँ बोक्रा अलि राम्रै हुनुपर्छ, अनि मात्रै मान्छेको गल्ती हुन्छ। उसले मलाई एउटा प्रयोग गरायो क्या। पहिला पहिला मलाई गाडीमा हाल्न मान्दैन थिएँ, सर्ट मात्रै लगाउँथेँ म त्यतिखेर, यो कपडा यस्तो लगाउँदैन थिएँ, मलाई गाडीमा हाल्न मान्दैन थिएँ। चढ्दाखेरि पनि झार्दिन खोज्थेँ स्टाफ, ए ठाउँदैन ठाउँदैन ठाउँदैन, यहाँ हुँदैन। एकचोटि म जीवनको कोट लगाएर त्यतिखेर गाडीमा चढ्न गएको थिएँ। सर कहाँ जानुहुन्छ, यता आउनु भने तानेर गाडीभित्र हाल्थेँ। त्यसरी मान्छेको कपडा हेरेर, बाहिरी एउटा चाहिँ उसको बोक्रा हेरेर हामी उसलाई जज गर्न थालेछौँ र उसको पेसालाई हामीले सम्मान गर्न छोडेछौँ। म तपाईँलाई एउटा कथा सुनाउँछु यो सम्बन्धमा, अनि त्यसपछि म अलिकति जीवनलाई समय दिन्छु, म अलिकति आराम दिन्छु। एकचोटि बनारसबाट एउटा विद्वान ब्राह्मण, ब्राह्मण भनेको यो कर्मले भनेको, मैले जातले होइन, एउटा विद्वान बनारसबाट पढेर फर्केछ। उसलाई साह्रै घमण्ड, म विद्वान, म त बनारसबाट पो पढेर फर्किएको त। अनि बनारसबाट पढेर फर्केछ। बनारसबाट पढेर फर्केपछि ऊ एउटा माझीकोमा गएछ डुङ्गामा, कोशी तर्नुपर्ने भएछ। कोशी नदी, पूर्वको कोशी नदी कतिजनाले सुन्नु भएको छ? सबैले सुनेको नि, नेपालकै सबभन्दा ठुलो नदी हो। कोशी नदी पार गर्नुपर्ने भएछ। जाँदा जाँदै त्यो ब्राह्मण विद्वानले माझीलाई सोधेछ, ए भाइ तिमीले कति पढाएको छौ? मैले त पढे लेखेको छैन हजुर। माझीको सोझो जवाब। विद्वानले भनेछ, ए पढेकै पो छैन, त्यसो भए तिमीले आफ्नो आधी जिन्दगी गुमायो भाइ। बडो उपेक्षा गरेछ उसले माझीलाई, ए पढेको छैन यो अनपढ गवार, आधी जिन्दगी गुमाएछ तिमीले। एकछिन पछाडि त्यही नदीमा बाढी आएछ। माझीले सोधेछ, साहब तपाईँलाई पौडिन आउँछ? विद्वानले भनेछ, मलाई आउँदैन त भाइ पौडिन त। लौ ल अब के गर्ने होला? त्यसो भए साहब तपाईँले अब आफ्नो पुरै जिन्दगी गुमाउनु। शास्त्र पढेको त्यो मान्छे विद्वान हो, तर त्यो नदीमा को विद्वान हो? माझी विद्वान। त्यो पिएचडी गरेको पिएचडी होल्डर विद्वान हो, तर जब घरको पानीको पाइप खराब हुन्छ त्यति बेला को विद्वान हो? प्लम्बर विद्वान हो। तर हामी चाहिँ यस्ता पेसा गर्न लाज मान्दा रहेछौँ, किनकि हामीलाई पेसाको त्यो, हामीलाई पहिल्यैदेखि हामीले त्यो पेसाको सम्मान गर्ने एक किसिमको संस्कारै बसेन छ। हामी कपडा हेरेर अथवा उसको लवाब हेरेर मात्रै हामी मान्छेलाई सम्मान गर्दा रहेछौँ। त्यही भएर हामीलाई यहाँ मासु पसल खोल्न लाज लाग्छ, तर अस्ट्रेलियामा गएर कुखुरा भुत्ल्याउँदा फेरि गौरव महसुस हुँदो रहेछ। त्यो साथीले इन्जिनियरिङ गरेर कुखुरै भुत्ल्याउन थाल्यो। हामीलाई विदेशमा गएर बेल्चा हान्न लाज लाग्दैन, तर आफ्नै भूमिमा सानो काम गर्न, खेती गर्न हामीलाई लाज लाग्छ। अलिकति पढे लेखेपछि लाज लाग्छ। म त्यस्ता धेरै प्रोफेसरहरू चिन्छु जो डिग्री गरेका प्रोफेसरहरू हुन्, तर अमेरिकामा पिज्जा डेलिभरी गर्ने काम गर्छ। यतै पिज्जा पुर्याएको भए भइहाल्थ्यो। यहाँ उसलाई लाज लाग्छ, तर त्यहाँ उसलाई गौरव लाग्छ। यो हाम्रो संस्कार बदलेको दिन हामीभित्रको बेरोजगारी पनि धेरै हदसम्म हट्छ। यही हाम्रो वरिपरि त्यही धरानमा तपाईँको इन्डियाबाट मान्छेहरू आएर, हाम्रा दाजुभाइहरू आएर, म श्रमिकलाई चाहिँ सम्मान गर्छु जुनसुकै देशको भए पनि। हुन त अहिले विभिन्न स्वदेशी विदेशी भनेर के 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 भन्ने चलन छ यो भारतीयहरूलाई, त्यो गलत हो। श्रमिक जुनसुकै देशको भए पनि श्रमिक नै हो। तिनीहरू आएर बिचरा पानीपुरी बनाएर बेचेर त्यहाँबाट 30-35 हजार रुपियाँ मासिक केही नभनिकन बचाउँछन् र यहाँका हाम्रा दाजुभाइहरू त्यही 30-35 हजार कमाउनका लागि खाडीमा 18 घन्टा परिश्रम गरिरहेका छन्। बडो दुःख लाग्दो कुरा छ। त्यसकारण अलिकति हामीले पेसाप्रति सम्मान जगाउन जरुरी छ र आफूले के गर्न सकिन्छ त्यो सोच्न जरुरी।